नमस्ते। आज पनि हामी तपाईँले देखिरहनु भएको छ, यो नारायणी किनार हो चितवन। र हामी कोही बेवारिस नरहुन्, कोही भोको नरहुन्, कोही बेसहारा नबनुन् भनेर नै हामी विगत लामो समयदेखि लकडाउनको अवधिभर र भोलिका दिनमा पनि हामी यसै गरी सडकमा हुन्छौँ भनेर भनिरहेको बेलामा अहिले पनि चितवनमा छौँ यतिखेर हामी। र चितवनको यो ठाउँबाट यो नारायणी किनार हो। नारायणी किनारमा नियमित रूपमा सामाजिक मन भएका, सामाजिकपन भएका साथीहरूले खाना खुवाइरहनु भएको छ। हाम्रो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखा, हाम्रो यहाँका सक्रिय दिदीहरू हुनुहुन्छ, सीता कुँवर, प्रकाश थापा, आकाङ्क्षा, चन्द्रामिस, प्रकाश सर साथीहरू हुनुहुन्छ। हाम्रो यहाँ अहिले पनि सुरु गरिरहेको कुराहरू अहिले फेरि पनि हामी यहीँ छौँ। यहाँ धेरैजना साथीहरू हुनुहुन्छ र यसै गरी सबैलाई कोही भोको नबस्नु नपरोस्, कोही बेसहारा हुन नपरोस् भनेर हामीले भन्दाखेरि पनि म त काठमाडौँबाट आएँ, यहीँको यो चितवनको टिमले गरिरहनु भएको छ। यो कुरालाई हामीले उच्च सम्मान त अवश्य पनि गर्नुपर्छ। नारायणी किनारमा छौँ होइन, र यो बेलामा यो एउटा सम्मानयोग्य काम हामीले गरिरहनु पर्दाखेरि चाहिँ नि बेग्लै खुसी पनि लाग्छ। यता मिस हुनुहुन्छ, नमस्ते,
नमस्ते।
ल परिचय भनिदिनुहोस्।
नमस्ते, म बेनिसा।
हजुर, ल अब खाना खाने बेला भयो मिस, खाना खुवाउने बेला भयो। चन्द्र मिस हुनुहुन्छ, जेनिसा हुनुहुन्छ,
लगभग तयारी हाम्रो हेमराज थापा दाईको वेटिङमा छौँ हामी।
विष्णु सर त्यहाँ बोलिरहनु भएको छ। हेमराज पनि आउँदैछ। र यो कोही भोको हुँदैन, कोही भोको हुनु नपरोस्। गौरव सरहरू हुनुहुन्छ, सबैजना एकैतिर छौँ हामी। चन्द्र मिस नमस्ते।
हाम्रो विनय सरको फेसबुक लाइभ हेरेर बसिरहनु भएको सम्पूर्णमा बच्चा परिवारबाट हार्दिक नमस्कार।
विष्णु सर हुनुहुन्छ, ऊ हाम्रो गौरव सर, धेरैजना हुनुहुन्छ है त।
म विष्णु भट्टराईको तर्फबाट पनि नमस्कार।
अँध्यारोमै नमस्ते भन्नुभएको छ।
अँध्यारोमै नमस्ते भयो, मान्छे चाहिँ चिनेन तर पनि परिचय।
र त्यो हामी सबै यतै छौँ, म पनि यतै छु। मेरो पनि एउटा खिच्ने हुन्छ नि, म पनि खाइ खाइ एकछिन बनाउँ, एकछिन सबैजना सँगै खाना खाने है, एकैछिन पख्नु। नमस्ते नमस्ते,
नमस्ते।
सबै परिवारसँग छौँ आज हामी चितवन टिमको सबै परिवार, हामी सडकको हाम्रा दाइ दिदी भाइ सबै परिवारसँगै छौँ। र यो परिवार सडकमै, कोही घरमा बस्छन्, कोही सडकमा बस्छन्, तैपनि एउटा आफ्नै परिवार हो। आफ्नै परिवार जसरी नै हामीले कसैलाई आफ्नै दुःख जस्तै गरेर गर्नुपर्छ भन्ने यो अवस्थामा हामी चितवनमै खाना खाने बेला भएको छ। हाम्रो चन्द्र मिस लाइभ गरिदिइरहनु भएको छ, गौरव सर हुनुहुन्छ, बाहिर घाम भएको छ उहाँ, नमस्ते। सबैजना हुनुहुन्छ, म पनि चितवनमा छु। अझ हामी बस्छौँ, धेरै कामहरू गर्न बाँकी छ चितवनमा र चितवनका धेरै कुराहरू बारम्बार हामी चितवन आएर पनि गरिरहेछौँ। र चितवनमा यही हो, अब यो सडकका मान्छेहरू सडक मानव भन्दा पनि सबै भएर पनि सबै गुमाएर एउटा व्यवहारिक बेसहारा बन्न पुगिरहेका अथवा बेसहारा भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले धेरै जिल्ला धेरै ठाउँमा गरिरहेको काम चितवनमा पनि एकदम व्यापकसँग गरिरहनु भएको छ हाम्रो सम्पूर्ण टिमले। साँच्चीकै खुसी लाग्छ। सुरुका दिनदेखि नै है, हाम्रो सीता कुँवर, प्रकाश थापा लगायतका चन्द्र, कार्की, गौरव सर, रवि सर, धेरै हुनुहुन्छ है, नवीन भाइ, सबै सम्पूर्ण टिमहरू पनि हुनुहुन्छ, विष्णु सर, सञ्जय सर, सबैले गरिरहनु भएको छ। सबै मिलेर चाहिँ हामी गर्न सक्छौँ, हामी सबै मिल्नुपर्छ भन्ने कुराहरूलाई हामीले नियमित रूपमा गर्छौँ। अझ पनि व्यापकताका साथ, अझ पनि नयाँ जोस, नयाँ शैली, नयाँ ढङ्ग, नयाँ तरिकाबाट व्यवहारिकहरूलाई कसरी व्यवस्थापन गर्ने, व्यवहारिकहरूलाई कसरी हामीले उचित उनीहरूलाई रोजगारी पनि दिन सकिन्छ, काम दिन सकिन्छ, पारिवारिक पुनर्मिलन गराउन सकिन्छ। मान्छे त्यत्तिकै व्यवहारिक बन्दैन, आफ्नै कारणले अथवा आफ्नो व्यक्तिगत कारणले अथवा घरायसी कुनै केही कारणले गर्दाखेरि मान्छे सडकमा पुग्छ।
ती व्यक्तिहरूलाई पनि हामीले उचित संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। तर भोको चाहिँ कोही पनि बस्नु हुँदैन है, भोको कसैलाई नराख्नु भनेर फेरि आउनु भएको छ। हेमराज पनि आउँदैछ, ऊ आइसकेपछि आज ऊ पनि काठमाडौँबाट आएको छैन, हिजो आयो होइन। र यहाँको चाहिँ सम्पूर्ण टिम, हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र को चाहिँ सबै हाम्रो Vishnu sir, Chandra Miss, Gaurav sir, Rabi sir, Naveen sir, Sanjay sir, हाम्रो के अरे त्यो जेनिसा, सबै हाम्रो सीता कुँवर, प्रकाश सर, आकाङ्क्षा, हाम्रो अझ रोजिना, सबैलाई धेरै धेरै धन्यवाद।
बाबु
हाम्रो हेमराज आएको जस्तो लाग्यो मलाई। सडकको आवाज, बेबारिसीको आवाज, बेसहाराको आवाज होइन है। हाम्रो हेमराज पनि आउने हुनुहुन्छ। ऊ पनि जहिले पनि सडकमा हामी बेसहारा बेबारिसीहरूसँगै जहिले पनि रमाउन चाहनुहुन्छ। बेबारिसीहरूको आवाज बन्छ। कोही पनि बेसहारा
हेमराज सर जस्तो लागिरहेछ मलाई। हो कि हेमराज सर हो?
हामी हुनुपर्छ भनेर।
यता बिनय सर, हेमराज सर के हो? हो कि हेमराज सर? यता यता
ए ल हेमराज आइसक्नु भएको छ।
ओ
सडकमा अब त्यही हेमराजकै प्रतीक्षा हो। यही दर्शकहरूको श्रद्धा, माया, हौसला।
सबैलाई नमस्कार छ, धन्यवाद। हामी त सधैँभरि सडकमा नै छौँ। मेरो प्यारो दाई हुनुहुन्छ यहाँनिर होइन, सबै बिनय दाईको कृपा हो फेरि।
होइन, हामी सबैजना छौँ। होइन, यो चितवनको यो टिम जसरी हाम्रो चन्द्र आमिस, गौरव सर, सीता दिदी, प्रकाश थापाहरूले सुरु गरिदिनु भयो, सबैजना मिलेर गर्नुभयो।
हामी
आज सबैजना हुनुहुन्छ, जेनिसा, रोजिनाहरू, आकाङ्क्षाहरू, रवि सरहरू, सञ्जय सरहरू। यता जाऊँ न, सबैजनासँग हाँसखेल गरौँ, मजा गरौँ, खाना खाने। ए भाइहरूलाई हेर को आउनु भएको छ।
ल ल नमस्कार है त फेरि।
सबको मिलेगा, सबको मिलेगा।
जय बाबा बम भोले।
ओ मेरे भोलेनाथ, हमको कपड़ा नहीं दिया।
मिलेगा मिलेगा, कपडा मिलेगा,
ये बाबू हमारा
मिलेगा मिलेगा, सब मिलेगा।
आफ्नो ठाउँमा बसिदिनु है दाइ, ठाउँमा बस्नु है, ठाउँमा नउठ्नु।
ल बस बस ल बस, कपडा मिलेगा, बैठिए आप।
हमको कपड़ा नहीं दिया। ल
बेटिया
हमको बाबू ने
पहले खाना मिलेगा।
पहिला खाना दिउँ, अनि फेरि हामी पनि।
ल बस्नु ल, हामी निस्किनुपर्छ, खाना बाँड्नु।
बस बस बस। हमारे बाबू ने हमको कपड़ा नहीं दिया।
मिलेगा मिलेगा, सब मिलेगा, आप बैठिए ना वहाँ पे।
आपको चादर भी मिलेगा।
के त तिमीलाई लुगाहरू भइरहेछ?
प्रकाश
ठिक छ नि युवा?
युवा युवा खाना चन्द्र मिसन लाइभ गर्न हो। सबैलाई है, यसरी जसले हेर्नु भएको छ सेयर गरिदिनुहोस् र हौसला यही हो, कोही पनि भोको हुन नपरोस्, कोही पनि भोको बस्नै नपरोस्। र एकदम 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 खुसी लागिरहेको छ सडकका व्यक्तिहरूले खाना खुसी भएर खाना खाँदाखेरि पनि हामी सबैलाई खुसी लाग्छ। नयाँ तरिकाबाट, नयाँ सोचबाट व्यापारीहरूलाई सडकमा कति खाना बाँडेर अब सडकका व्यक्तिहरूलाई पनि हामीले कतै लगेर राखिदिनु पायो भने
लुगा अब दीपावलीको बेला है, जकेट हो कसलाई हो जाडो भएको? वेट 1 मिनट। सबलाई दीपावलीको बेला अब एक ज्याकेट लिएर आउनु
नवीन आज देखिया छैन। खाना डिपार्टमेन्टमा नवीन हिजो अस्ति
कान्नाट स्टार्ट भिडियो भन्यो दाइ, स्टार्ट भिडियो भन्यो, कान्नाट स्टार्ट भिडियो खिच्दिउँ, पछि हालिदिन्छु।
पछाडिपट्टिको हिरो सबैजना हुनुहुन्छ।
कान्नाट स्टार्ट भिडियो भन्दै कि लाइभ थाहा होइन।
वाइफाई झन् डाटा लिनु न, डाटा लिनु न।
कसैलाई तेरो चन्द्रमिस पनि अगाडि आउँदा हुन्छ।
होइन कि होइन, हेर्दै बित्तिकै आएको
ल सबै हामी जहाँ जहाँ गयो त्यति सबैलाई खिचिदिनुहोस्। र चन्द्रमिस हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सडकमा धेरै व्यक्तिहरू खाना खाने पर्खाइमा हुनुहुन्छ। भात खुवाउनु ठुलो कुरो होइन, उनीहरूको मन बुझ्नु ठुलो कुरो हो। सही कुरा गर्नुभयो शिशिर छेत्रीले। मन बुझ्नकै लागि हो। यो मन बुझेपछि भोक बुझिन्छ, भोक बुझेपछि खाना बनाउनुपर्छ भन्ने भइन्छ होइन। उहाँहरूलाई ल्याउन मन छैन होला भनेर चाहिँ कसो भन्छ। तपाईँहरूले तातो कपडा लगाउँदा उहाँहरूलाई लगाउन हामी कपडा दिन्छौँ, दिएको पनि हो दसैँमा है। तपाईँले हेर्नु भएन होला अगाडिको होइन। हामी मन्डी कम्बल कपडा दसैँमा हामीले तिहारमा पनि दिन्छौँ, खाना दिन्छौँ, त्यही हो है। त्यो भएर यसको हौसलाको लागि धन्यवाद। धेरैजना हुनुहुन्छ है। लाउनु त तपाईँले एउटा भिडियो बनाइदिनु होला।
खाना खाने लुगा कसलाई चाहिएको रे तिहारका लागि?
मलाई नि
सबैलाई नमस्कार। र हामी सडकमा छौँ, यहाँ हाम्रा युथहरू हुन्छ। सबैलाई नमस्कार है, नमस्कार। कसलाई कसलाई लुगा चाहियो सोध्नु
कहाँदेखि खाने? यहाँदेखि हालिदिउँ खाना, कहाँदेखि खाने? चन्द्रमिस
ल।
अङ्कललाई हालिदिनु।
ज्याकेट चाहियो हो? कसलाई चाहियो ज्याकेट? गन्जी जाडो भएको कसलाई हो? हो, ओके प्लिज।
ल भयो तल।
राम्रो है। ओन्ली तरकारी। नमस्कार, नमस्कार बुवा, खाम है त।
कपडा मागिरहेको छ बिचरा।
नमस्कार,
कस्तो कस्तो सर लाइनले बाँड्दै आउनु उताबाट।
लाइन भन्दा नि बुढाहरूलाई दिने होइन कि?
बुढाहरूलाई नदिनु त नि, बुढाहरूलाई नदिनु है, बुढाहरूलाई दिनु न है।
नमस्कार। ए के छ युथ, ठिक छ नि?
खै हाम्रो गौरव सरहरू कसरी हाल्नु?
हेलो नमस्कार,
जाडोमा खाना चाहिँ तातो खाने अनि बस्ने चाहिँ चिसोमा
तपाईँलाई पनि नमस्कार है त। नमस्कार बुवालाई नमस्कार। अरे अरे खानु न
धेरै बस्ने कुरा पनि दिनुहोस् रस। कमेन्ट आइरहेको कि राम्रो
कमेन्ट के गरिरहनु भएको छ?
हेर्नु न, यो जाडोमा खाना चाहिँ तातो खाने अनि बस्ने चाहिँ चिसोमा अरे, अनि बस्ने कुरा पनि दिनुहोस् सर।
बाबाजी, जा रहे हो कहाँ?
छ छ छ छ हामी त्यो पनि गर्छौँ। बस्ने कुराहरू छ। बस्नको लागि हामीले सडकमा राख्दैनौँ, उहाँहरूलाई झिकेर लगेर यहाँबाट कुनै ठाउँमा व्यवस्थापन गर्ने हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हो। त्यो भएर हामी त्यो गर्छौँ, तर समय लाग्छ।
नमस्कार।
वर्षौँदेखि सडकमा बसेका व्यक्तिहरूले बल्ल आज हामीले खाना सुरुवात गरेका छौँ अघिल्लो लकडाउनबाट यो लकडाउनमा होइन।
यहाँ त एक
अब त्यसको लागि पनि समय लाग्छ, तर हामी व्यवस्थापन गर्छौँ।
दुईजनाको त मृत्यु पनि भयो क्या।
तपाईँहरूले हौसला दिनुहोस्।
मैले देखिरहेको थिएँ बारेमा।
दुईजनाको।
के हो, कसले पिट्यो तपाईँलाई?
कपडा
नमस्कार। के भयो भन्नुभयो तपाईँलाई? के भएर?
यहाँ देखाइदिनु। तपाईँलाई कसले पिट्यो भन्नु त?
उपचार पाउनु भयो नि।
उपचार भयो नि होइन? के नाम तपाईँको?
हामीले घरले उपचार गरेको कि
पुणे परिवार। यहाँ सबैलाई नमस्कार भनिदिनु त। नमस्कार भनिदिनु। बिनय जंग बस्नेत। हामी नारायणी नदीको किनारामा छौँ र यहाँ हामी खाना खुवाइरहेका छौँ।
विनय जङ भन्नु त एकखेर तपाईँले ल, मेरो नामै उल्टो भन्नु।
उहाँको धेरै चोटपटक लागेको छ। कृपया तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबै नमस्कार सेयर गरिदिनु भन्नु। 150 रुपियाँ तपाईँलाई? ल
सर।
खाना खानु पछि अनि ए होइन, 100 रुपियाँ
सर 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 पैसा नदिनुहोस्, दबाई ल्याएको छ सर।
अनि
तपाईँलाई दबाई
सर सर दबाई ल्याएको छ, रक्सी खाएर लडेको छ।
दबाई उहाँले गर्छ
उहाँलाई जे जे औषधि चाहिन्छ त्यो दिइदिनु है।
अब औषधि ल्याइदिन्छु ल म, हुन्छ नि?
ल ल ल ल ल पहिला खाना खाने,
होइन, हुन्न, पैसा त हुन्न, औषधि लिएर आउने।
ल अहिले भात खानु, औषधि ल्याउने तपाईँलाई औषधि।
खाना खानु न अनि पहिला
औषधि म भर्खरै दिन्छौँ हामी।
भात खानु, भात खानु अनि निम्स खाने। ल निम्स खाने है, निम्स खाने।
पैसा त हुँदै हुँदैन।
ल
तर
भात खानु, नमस्कार। कहाँ छ भात? नमस्कार, आराम हुनुहुन्छ?
भन्नु के भयो? तपाईँलाई अलिक पैसा आउँछ, त्यो खानु पहिला होइन, खाना खानुहोस् र तपाईँलाई के चाहिन्छ हामी ल्याइदिन्छौँ ल।
के भयो भन्नुभयो?
खाना खानुहोस्।
तपाईँलाई के भयो?
उतै छौँ है।
तपाईँको के घर भत्काइदियो?
ल ल यो औषधि खानु ल, पहिला भात खानु अनि औषधि दिन्छु। खाना खानु औषधि दिन्छु है, यहीँ छ औषधि।
नमस्कार सबैजनालाई। र उहाँ यहाँ एकजना आमा हुनुहुन्छ, मेरो बस्ने घर छैन, तिरपाल पनि सबै भत्काइदिइसकेको छ भन्नुहुन्छ।
यता छौँ, यता छौँ, यता
अहिले यो खाना खाउँ होइन, यहाँ हाम्रो हेर्ने सबैलाई नमस्कार पनि भनिदिनु।
धेरैजना साथीभाइहरू हुनुहुन्छ, मिडियाका हुनुहुन्छ,
100 रुपियाँ ल
के छ तपाईँको समस्या?
यता अर्को मिस हुनुहुन्छ। जस्ता एकदम यस्ता खालका युवा इनर्जेटिक दिदीबहिनीहरू, महिलाहरू पनि सडकमा आइदिनु भएको छ। यो हौसलाको कुरा हो, सबै आउनुपर्छ। उहाँलाई देखेर पनि धेरैले बुझ्नुभयो होला, हामी सक्छौँ, गर्न सक्छौँ, मन हुनुपर्छ भन्ने कुराहरू हो। त्यहाँ खाना मिठो छ
उहाँले चाहिँ मलाई दुख्यो
होइन?
सबैलाई औषधि आइसक्यो सर, उहाँले दुख्यो भन्नुभयो, मैले औषधि लिएर आइसकेँ।
ल तुरुन्तै आइसक्यो।
अब खाना खाएपछि चाहिँ देख्न सक्नुहुन्छ, उहाँले खाना खाइसकेपछि हामीले चाहिँ उहाँलाई यो दुखाइ कम गर्ने औषधि दिँदैछौँ।
हो ल, औषधि नै आइसकेको छ। हाम्रो विष्णु सरले औषधि दिइसक्नुभयो है। त्यो भएर एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर लागेका छौँ। ल उहाँलाई देखेर हामी नारायणी किनारमा छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ? नमस्ते, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। र यो साथ यो खाना सडकमा हामी यसै गरी छौँ र चाँडै अब हामी उहाँहरूलाई व्यवस्थापन गर्ने पक्षमा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र आफ्नो बाध्यताले मान्छे सडकमा आउँछ, आफ्नो रहरले साँच्चीकै सडकमा आउन रहर लाग्दैन कसैलाई पनि। त्यही भएर यो रहर होइन, बाध्यता पनि हो र यो बाध्यतालाई हामीले सबैसँग मिलेर सहकार्य गरेर यो बाध्यतालाई न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र कोही पनि भोको हुन नपरोस्, सबैले सबैको मद्दत गरौँ, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। र तपाईँको घर छेउ समाजमा पनि यस्ता खालका व्यक्तिहरू छन् भनेदेखि 98 65 10 50 60 खबर गर्नुहोस्, मिलेर गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, हामी गरौँ, सबैजना मिलेर गरौँ। व्यवहारिसीको हामी सबै हुनुपर्छ।